दर्शकवृन्द, अहिले भूपेन्द्र हस्पिटलको बेडमा मर्न न बाँच्न अवस्थामा छन्, किनकि आफ्नै प्रेमिकाको बाउले मारेर नालीमा फ्यालेको थियो। त्यही अवस्थामा भुन्टीले भेटेपछि अहिले हस्पिटलमा पुर्याएर उसलाई उपचार गरिरहेको छ। आफ्नो शरीरमा खुन नभएको, सबै खुन बगेर गइसकेको र अन्तिम अवस्थामा अहिले अब इमर्जेन्सी उसलाई रगत चढाउनु पर्दाखेरि भुन्टीले आफ्नै रगत सबै दिएर भए पनि मेरो बुढालाई म बचाउँछु भनेर अहिले हस्पिटलमा भुन्टीको रगत दिएर बचाइरहेका छन्। दर्शकवृन्द, के अब भूपेन्द्र बाँच्छन् त? भूपेन्द्र बाँचेपछि भुन्टीलाई फेरि माया गरेर आफ्नै साथमा राख्छन् कि फेरि आफ्नै प्रेमिकाको पछि लाग्ने हो? दर्शकवृन्द, प्रेमिकाको पछि लाग्ने र आफ्नै श्रीमतीलाई हेला गरेको अवस्थामा भूपेन्द्रले यो गति भोग्नु परेको छ। भूपेन्द्रको प्रेमिका जेरीको बाबाले चाहिँ अब मेरो छोरीले यसले माया जालमा फसाउने पर्यो र सबै मेरो सम्पत्तिहरू यसैले खाने पर्यो भन्दै ऊ चाहिँ अब रिसले आगो भएर सबै गुन्डाहरू बटुलेर उसलाई मारेर नै नालीमा फ्यालेको हो। तर जसोतसो भाग्यवश ऊ भुन्टीले भेटेपछि उसको अहिले भाग्य जागेको छ। दर्शकवृन्द, भूपेन्द्र अब अवश्य पनि भुन्टीको रगत लगाइसकेपछि ऊ बाँच्ने नै छ, किनकि अब भुन्टीलाई यति धेरै पहिले हेला गरेको थियो, अब के गर्ने हो? उसको ऊप्रति माया जाग्ने हो कि होइन भूपेन्द्रको? किनकि पहिले पनि निर्दयी हो, जति पनि उसलाई गुण गरे पनि गुण नदेख्ने खालको भूपेन्द्रलाई अब भुन्टीले पनि के गर्छिन्? आखिर उसलाई उपचार गरेर म उसलाई छोड्छु तर मर्न चाहिँ दिन्न भन्ने दाजुसँग कुरा गरिसकेको छ। तर पनि भुन्टी दयालु मनकी छिन्, उसले पक्कै पनि आफ्नो श्रीमान भूपेन्द्रले छोड्ने चाहिँ सक्दैन होला, किनकि पहिले पनि उसलाई त्यति धेरै हेला गरेर कुटेर घरदेखि निकाले पनि आफ्नो श्रीमानलाई सम्झिँदै रोइरहेको थियो। त्यही श्रीमानले मलाई यति धेरै दुःख दियो, यातना दियो, तर पनि किन मलाई उसको यादले यति साह्रो सताउँछ भन्दै रुँदै हिँड्ने भुन्टी अब त यो अवस्थामा त आफ्नो श्रीमानलाई छोड्नु सक्दैन पक्कै पनि, किनकि यता भुन्टीको माइतीहरूले पनि अब हाम्रो छोरीले दुःख पाउने भयो यो मान्छेसँग बस्दाखेरि, अब हाम्रो छोरी नबसे पनि हुन्छ भनिसकेका छन् उनीहरूले। तर पनि अब यता भुन्टीलाई त अरू जेठाजु र ससुराहरूले त धेरै माया गरेको छ, तर जति पनि माया गर्नुपर्ने आफ्नै श्रीमान भूपेन्द्रले कहिल्यै माया गरेन। जहिले पनि केटीहरूसँग लागेर उसलाई दुःख दिनु, उसलाई यातना दिनुदेखि केही जानेन भूपेन्द्रले। दर्शकवृन्द, अब यता पूर्णिमा पनि आफ्नो श्रीमान टोकोलेसँग आइसकेका छन्। अब टोकोलेलाई छोडेर पक्कै पनि ऊ जान सक्दिन होला, किनकि उता सौतेनी आमा र बाबाले पनि घरदेखि निकालिसकेको छ र यता भुन्टीको सासूले पनि अब जेठी बुहारीले उसले धेरै बेहोरा देखाएपछि अब आफ्नै सोझी भुन्टी बुहारीले नै धेरै माया गर्न थालेकी छिन्। अब आफ्नो बुहारीलाई माया गरेर फकाएर जसरी भए पनि उनले घरमा ल्याउने भएको छ। तर भुन्टी आउँछ कि आउँदैन दर्शकवृन्द, र भूपेन्द्र जाति हुन्छ हुँदैन, के हुन्छ यो अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।